दिल तोडिँदो रहेछ। मायाको बन्धन खहरे बनेर किन ओर्लिन्छ? नारीको यो माना सधैँ सधैँ रुन्छ यो मन भदौरे झरीमा। पल पल तडपिन्छ किन यो गरिमा, यो गरिमा। हो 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 हो। माया ममता बाँड्न सके यो जुनी भरिमा। पल पल तडपिन्छ किन यो गरिमा, यो गरिमा।
गाग्रीमा हेऱ्यो भने एक थोपो पानी छैन। आँगन यस्तो फोहोर छ, यतिखेर भइसक्यो। होइन कहाँ मरिछ यो बुहारी भन्ने पनि गरिमे? गरिमा, ए गरिमा, गरिमे,
हजुर आमा,
के हजुर आमा? आँगन हेरे यति फोहोर छ, गाग्रीमा एक थोपो पानी छैन। छिटछिटो गरेर यो आँगन बढेर गाग्रीमा पानी लिएर आइज।
सबै काम म गरिहाल्छु नि आमा, बिस्तारै।
ए बिस्तारै गरिहाल्छु नि आमा भनेर लसक लसक गरेर हुन्छ? छिटछिटो गरेर मुन्टी फेरि तँलाई नि। हेर हेर, पानी तताएर खाउ न त एक कप भनेको, चुलो पनि आधी पोतेर मरिछ। कति अलक्षिणे रहेछ नि रन पनि, कस्तो अलक्षिणे, कुन दिनमा भित्रिएछु नि मैले यो घरमा, कुन दिन त्यसको पाइलो परेछ। आधी चुलो पोतेपछि त अलक्षिण लाग्छ भनेर थाहा छैन। आइ गरिमे, गरिमे,
हजुर आमा।
भित्र मुन्टी यहाँ के गर्नु यसलाई त?
हस्। हजुर आमा।
के हजुर आमा, उयो चुलो के गरेको यो? आधी चुलो पोतेपछि त अलक्षिण लाग्छ भनेर थाहा छैन। कुरीका के अलक्षिण यहाँ? तेरी आमाले त्यस्तै सिकाएको थियो माइतीमा। अलक्षिणी, कस्तो दिनमा चाहिँ यसलाई मैले भित्राउन पुगेको छु नि परमेश्वर। कस्तो खालको आइमाई रहेछ रन पनि, मरिनी हुन्थ्यो बरु। अलिक छिटो गर, काम त्यत्तिकै छ सबै। होइन छिटो गर भने
होइन ए भन्छ कि आमा, तैँले यो बुहारीलाई के गरे कि भने बिहान बिहानै?
देखेनौ? यी तिम्री बुहारीलाई धुपबत्ती लिएर आरती गरेको जन्यु दर्शन कति न के गरेको रे? के गरे कि होइन, यो घरबाट गल हत्यारा निकालेर पठाउँछु म। मेरो घरमा 1 2 3 बस्नु पर्दैन। यो के गरेको भनेर देखेनौ? अब तिम्री बुहारीलाई आरती उतार्छु नि म यहाँ, हुन्न? कति न
तेरो बानी पनि कहिल्यै नसुध्रिने भयो होइन? अलिअलि काम त तैँले गर्दा पनि हुन्छ नि। अब बुहारीले त काम गरि नै राखिछ नि, गर्न दिएन होइन? बिना सित्तीमा किन झम्टिन्छस् हँ?
होइन, घरको काम सबै मैले गरेपछि यो अलक्षिणीले चाहिँ के गर्छ नि? हो, त्यही भन्दै बस न तिमी पनि। तिम्रो प्यारी बढी असल, तिमी असल, यो घरमा मै रहेछु होइन खराब। के गर्नु नि, मेरो त केही नलाग्ने भयो बा। पानी लिन म आफै जान्छु। अलक्षिणी जहाँ गयो त्यहाँ हराउला भनेर होला। आफै गयो आनन्द हुन्छ बरु टन्टेसा।
होइन ए सासु आमा, एकै बिहानै रित्तो गाग्री बोकेर हिँड्नु भएको छ त आफैले। होइन घरमा मेरी बहिनी गरिमा छैनन् क्या हो?
मैले गाग्री बोकौँ कि मान्छे नै बोकौँ कि तेरो सन्तानलाई चाहिँ के को चासो?
ए भनेपछि आजदेखि मेरी बहिनी गरिमाले पनि सुख पाउने भएन होइन त? के कसो सासु आमा?
तेरो थुतुनो मेरो अगाडि धेरै नबजाए। कता हिँडेको मान्छेलाई बेकारमा अल्मलाउँदो रहेछ। यसका सन्तानले त मलाई कहिल्यै शान्तिले बाँच्न नदिने भए। छोड मेरो बाटो।
बिचरी मेरी बहिनी गरिमाले कहिले सुख नपाउने भए।
बुवा, तपाईँले यो किन बाट्नु भएको हो?
परालको भारी बाँध्न नानी।
गरिमा दिदी, म पनि हजुरसँगै घाँस काट्न जान्छु नि।
पर्दैन मुन्नी, तिमी सानी छौ, घाँस काट्न सक्दैनौ। पछि ठुली भएपछि घाँस काट्ने। हस्।
नाइ, म त हजुरको साथी भई नै जान्छु।
लैजाऊ न त बुहारी मुन्नीलाई तिमीसँगै। अब बिचराले घर बस्दा बस्दा दिक्क लागिसक्यो होला, तिमीलाई पनि त साथी हुन्छ नि।
हस् बुवा, अब हजुर नै मुन्नीलाई लैजाऊ भन्नुहुन्छ भने म के भनौँ?
गरिमा दिदी, अब जाउँ।
हस् नानी।
चाँडै आऊ है बुहारी, तिमीले खाजा पनि खाएकी छैनौ, फेरि तिमीलाई गाह्रो हुन्छ नि।
हस् बुवा।
खै फट्याङ्ग्री, घरमा बुहारी हुँदा हुँदै आज त आफै पानी लिन आइछौ, के बुहारी छैन?
कति घरमा बसिराख्नु भनेर यसो आफू पनि पानी लिन जानु पर्यो भनेर यसो खुट्टा तन्काउन हिँडेको नि।
ल ल राम्रो गर्यौ, यसरी बुहारीलाई घरमा राखेर सासु पानी लिन जान थाल्यो भने त सबैका बुहारीहरू घरमा सुतेर बस्छन्, नबिगार क्या मोरी।
यस्तो बिगार्न खोजेको पनि होइन, त्यति नभन्नु न।
फट्याङ्ग्री, हुन त तिम्रो बुहारीलाई के फुर्सद होला र? कुन चाहिँ नाठो र उसकी छोरी ल्याएर बसिया छ भन्ने सुनेको थिएँ, बिचरालाई स्याहार्दै ठिक्क होला, अनि किन पानी लिन जान भ्याउँती र?
भो भो धेरै नकराऊ, अलिअलि घरको काम त मैले नि गर्छु के।
ल ल भोबो नसिकाउ, तिमी घरमा कतिको काम धन्दा गर्छौ भन्ने कुरा मलाई थाहा छैन र? आफ्नो लोग्नेलाई पनि एक वर्षमा टोकी बुहारीले, अब हुँदा हुँदा कुन चाहिँको नाठोको छोरी लिएर आएर घरैमा राख्छ।
होइन, अलिकति तिम्रो बुहारीलाई लाज शरम पनि लाग्दैन? समाजको डर पनि छैन त्यसलाई?
अब हुँदा हुँदा दुनियाँको कुरा काट्न नपुगेर मेरो घरको कुरा काट्न पनि छोडिन है तिमीले।
ए फट्याङ्ग्री, तिमीले बुहारीलाई कहिलेदेखि माया गर्न थाल्यौ? तिम्रो मना यस्तो बुहारीको लागि दया त पलाउन थियो होइन? तिमी पनि त नातिनी ल्याएर खुसी भएको छौ कि क्या हो बुहारीले? ए फट्याङ्ग्री, कि धेरै गाँठवाला छ बुहारीको नाठो, छोरो बनाएर सम्पत्ति खाने लोभा फसाउली नि तिमी पनि बुहारीसँगै।
होइन, तिमीलाई चाहिँ के को मतलब हो? म मेरो बुहारीलाई टाउकोमै टेकाउँ कि सपोर्ट गरौँ कि गाली गरौँ कि माया गरौँ कि जेसुकै गरौँ, तिमीले चासो लिइराख्नु पर्दैन के?
होइन, आज यो फट्याङ्ग्रीलाई के भएछ? झन् यो बुहारीलाई जसरी भए निकाल्नु पर्यो भनेर यसलाई अलिकति यसो गरम बनाएको, उल्टो बुहारीकै सपोर्ट गरेर यो त तारिफ गर्छ। अब के चाहिँ गर्ने होला त्यसको बुहारीलाई त जसरी भए नि घरबाट त निकाल्नै पर्यो। अब यो फट्याङ्ग्रीलाई चाहिँ भड्काउने चाहिँ उपाय गर्नु पर्यो बा, भएन। यो गरिमेलाई चाहिँ यो सासू चाहिँलाई गरम गरम बनाएर घरबाट निकाल्नै पर्छ जसरी भए पनि।
होइन, के सोचे कि लक्ष्मी तिमीले? मैले बुहारीको सपोर्ट गरी भनेर सोचे कि होले होइन? होइन, मैले त तिमीले के भनिदिइरहेछौ भनेर सपोर्ट गरे जस्तो मात्रै गरेको, त्यसलाई मैले पो जानेको छु।
तिम्रो त्यो गरिमा भनौतीले गर्दा नि सारा गाउँ समाज गनाइसक्यो। होइन, तिमी चाहिँ के हेरेर बस्छौ भने? त्यो नाठो त्यसको छोरी गरिमेलाई गलताएर घरबाट निकालिदेऊ न। हामी त सुन्दा सुन्दा वाक्क भइसक्यौँ, तिमीलाई चाहिँ केही पनि हुँदैन भने के तमासा हेरेर बसिरहेको कि आफ्नो घरमा?
त्यो अलक्षिणीलाई कसरी घरबाट निकाल्नुपर्छ मलाई मात्रै थाहा छ, तिमी हेर्दै मात्रै जाऊ न लक्ष्मी।
खै भन्न त भन्छौ, तर खासै तिमीले केही गर्न सक्ले जस्तो लाग्दैन मलाई त। खै यत्रो दिन भइसक्यो, हामीलाई सुन्दा सुन्दा वाक्क भइसक्यौँ, तिमी केही नभएको जस्तो छौ।
अब मैले त पहिल्यैदेखि निकाल्न खोजेको त हो नि, त्यो बुढाले मेरो कुरा सुन्ने नै होइनन्, त्यही बुहारी भनाउँदैकै मात्रै कुरा सुन्छन्, के गर्नु अब मैले?
तिमीले अन्यथा नलिऊ, म त नजिकको मान्छे भएर चित्त दुखेर मात्र भने। तिम्रो बुहारीको कुरा नि धारा पद्रा गाउँ घर छिमेकी गनाएर वाक्क भइसक्यो, साराको मुखमा तिम्रो बुहारीको कुरा छ। बेलैमा भनिदिएको छु, सावधान हौ।
ल ल लक्ष्मी, अब बढी कुरा किन गर्नु, तिमीलाई पनि ढिलो भयो होला, मलाई पनि ढिलो हुन लागिसक्यो, म जान्छु। जे गरे पनि त्यसलाई म आफै गर्छु।
ल ल ल, यसो आउँदै गर न, म कहाँ यसो सरसल्लाह गर्दै गरौँला है।
हुन्छ हुन्छ।
आजलाई चाहिँ अलिकति पनि अचार पुग्यो, अब हेर्दै जाउँ सासु बुहारीको झगडा, हामी चाहिँ दर्शक। अब गरिमे, अब तेरी सासूलाई कसरी गरम बनाउनु पर्छ मलाई थाहा छ।
गरिमा दिदी, अस्ति नै हजुरले मेरो बाबालाई भेटेर के भन्नुभयो?
मेरी छोरीलाई कस्तो छ, राम्रोसँग राखिदेऊ ल भनेर भन्नुभयो। ए साँच्ची, तिमीलाई तिम्रो बाबाले धेरै सम्झिनु भएको छ अरे।
अनि मलाई भेट्न आउँछु भनेर भन्नु भएन र मेरो बाबाले?
तिम्रो बाबाले तिमीलाई भेट्न केही दिनपछि आउँछु भनेर भन्नुभएको छ।
दिदी, हामी आफै भेट्न जाऊँ न मेरो बाबालाई, मलाई कस्तो भेट्न मन लागेको छ।
भइहाल्छ नि, कुनै दिन तिमी र म तिम्रो बाबालाई भेट्न जाने। हस् ल, हिँड जा।
आज मकै भुटेर खानु मन लागेको छ। खोइ अब कोही पनि छैन, आफूलाई त्यति भुट्नु पनि आउँदैन। यसो भुटिहाल्नु पर्यो। आउन त आइ, अब भुटिदिने हो कि होइन?
होइन, त्यो गरिमे भन्ने कहाँ मऱ्यो? कहाँ मऱ्यो त्यो गरिमे? ए गरिमे,
होइन ए मनिषा कि आमा, फेरि तँलाई आज के भयो पहिला त्यो त भन्।
मलाई केही पनि भएको छैन, अब जे हुन्छ त्यही गरिमेलाई हुन्छ।
यति साह्रो बुहारीलाई किन खोजे कि मनिषा कि आमा? बुहारी कहाँ गएकी छिन् र? घाँस काट्न गएकी छिन्, आउने बेला हुन लाग्यो।
त्यो गरिमे भन्ने त आओस् न, त्यसलाई मैले जानेको छ, त्यसलाई त त्यसको आज गाई जात्रा देखाउँछु म, हेरेर खान। ऊ मुन्टी बक्सी के ल्याएको यो छिसिक्क एक मुठी मैले ल्याएको घाँस त मेरो गाई बस्तुलाई खुवाउनु पनि परेको छैन। तँलाई यो घरमा एक सेकेन्ड पनि राख्दैन। तँलाई त।
सासु आमा हुन् बुझाउन सकिन कि तिरस्कारको भुमरीमा हर पल चलिने। ससुरानी पाहुन यही बुझाउनु छ, सबैको मनमा मायाको मूल